ज्यादा गरम छ, फटाफट काटकुट गरेर चाहिँ रेडी पारेर खानु ल।
रेडी पारेर मात्रै ल।
कत्रो यत्रो चाहिँ काट्नु, लामो खालको काट्छ होइन?
हजुर, लामो खालको। डल्लो त मन पर्दैन मलाई। यो भेन्डी सबै पकाउँछु ल।
हेर, अन्दाज गर।
अलिकति त हुन्छ।
काकाले मन पराउँछ होइन भेन्डी?
मन पराउनुहुन्छ।
यो करेला पनि अब त गरमले गर्दाखेरि।
एक दिन राख्दैन त्यस्तो हुँदैछ कि।
यो रोप्दा हुँदैन दाना यस्तो?
हुँदैन नि, रातो पाउनुपर्छ। भेन्डी चाहिँ राम्रो खालको रहेछ। चानाको बनाउँछु कि।
चानाको?
हजुर, त्यो क्रस दाल ल्याएको छ नि भैयाले।
कुटेको चाना?
अँ, कुटेको चाना। त्यो दालमुटहरू बनाउँछ नि हौ। हो, त्यस्तो चाना।
छिप्पेको छिप्पेको रहेछ करेला चाहिँ। कस्तो घाम लाग्नु थाल्यो है।
हजुर।
3-4 दिन भयो।
आज त अलिकति शीतल पो छ सधैँ।
गरम चाहिँ आगोमा कसरी पकाउने हो यस्तो?
यहीँ काटिदिनु पर्यो।
पातला पातला होइन?
हजुर, पातला पातला काट्नुहोस्।
टेस्ट आउँछ कि, केलाउनै साह्रो सानो सानो। ठुलो चाहिँ केलाउनु सजिलो, हल्का टेस्ट हुन्छ।
मलाई त यही मनपर्छ नि। दुई तिनवटा लगाए पनि पुरा लाग्छ, त्यो त भक्कु लाउनुपर्छ। अब आगो फुक्नु पऱ्यो।
यो दाउरा चाहिँ साह्रो पड्किन्छ है।
त्यही त, लप्सी।
लप्चीको दाउरा।
नुन भित्रभित्र पस्छ कि, टेस्ट दामी हुन्छ फेरि।
दुईपल्टमा चाहिँ हुन्छ है।
हजुर।
फ्राई।
सब्जी चाहिँ एकपट्टि फटाफट पकाउनु पऱ्यो, एकपट्टि करेला, एकपट्टि भेन्डी बसाउनु पऱ्यो हो। यसमा चाहिँ रिफाइन लगाउनु पर्यो। रिफाइन लगाएर।
दुईपट्टि भ्याउँल्याउ क्या हो, यस्तो गरम छ।
भ्याउँछु।
भयो होला।
भयो।
दुईपट्टि गयो भने चाहिँ नि यस्तो हुन्छ नि त।
अँ, छिटो ए, अलिक लाउनु।
यति?
हजुर।
त्यही पल्ट। ल। अब चाहिँ आगो ताप्यो है ल।
सुप।
त्यही त, लुगा त डढ्ने डर छ।
करेला लगाउनु।
लगाइदियो।
पनि उठाइदिन्छु। कति पकाउनुपर्छ। चल्यो। निकाल्ने बेला पनि भयो अब।
निकाल्छ।
हजुर। खान थाल्नु।
डल्लै लगाइदिएको त्यो।
डल्लै लगाइदिन्छु।
गरमले गरमले हत्तु बनायो है मेरो बुढीलाई चुलामा। चुलामा खाना पकाउनु कहाँ सजिलो छ हौ गरम महिनामा।
गरममा साह्रो पर्छ नि हौ। अलिकति पानी लगाउनु पर्यो। तोरी पनि पिसिहाल्छु ल, यो पिसिसकेर। तोरी पिसिहाल्छु।
भेन्डीको लागि?
हजुर, भेन्डीको लागि।
दिनु होइन भेन्डी?
हजुर, निकालिदिनु। यो चाहिँ भेन्डी बासी सक्दा लाउनुपर्छ। भेन्डी बासी सक्दा लाउनुपर्छ यो तोरी त। पिसेको तोरी हो।
तेल हाल्दैन कि यहाँ?
तेल हालिदिनु नि।
देऊ।
यही लगाइदिनु।
अलिकति हाल्दैन तेल?
अलिकति हालिदिनु। यो तेल मात्रै। डर पनि हो। मेरो पनि मसला भयो।
ल, ल, तेल।
हुन्छ। दाउरा पनि अलिक बचाउनुपर्छ ल।
गरम, गरम, गरम। गरम, गरम, गरम। यो पनि चलाइदिउ।
आज त अझै तपाईँले पनि सघाउनु हुँदैछ पुरा।
गरम छ नि त, यसरी गर्नुपर्छ मिलेर। एक्लोलाई साह्रो पर्छ। ल। आयो।
त्यो चाहिँ दाल बनाउनु। यसलाई पनि चलाइदिउँ।
यो पनिर पनि डढ्छ, अलिक उता गएछ।
अब चाहिँ दाल हेर्नु पर्यो। यो दाल चाहिँ छिट्टै पकाउनु पऱ्यो। टमाटर, प्याजहरू लगाएर।
ए।
निकालिदिन्छु।
तोरी चाहिँ कहिले लाउँछ?
एकछिन बारेर लगाउँछु।
ए, भएको छैन अहिले?
भएको छैन। आम्मामा, कस्तो गरममा आएको घडी बल्दैन। अब तोरी लगाइदिन्छु। तोरी लगाइदिन्छु। यतिकै जस्तो पकाउनु।
तोरीलाई झर्कै भइहाल्छ है।
हजुर।
ए,
अब 5 मिनटमा हुन्छ। पाक्यो, अब पकाइदिन्छु।
दाल पनि दुई सिटी भयो, कति जस्तो लाग्ला?
अब तिन सिटी जस्तो लगाउँदाखेरि पाक्छ।
चामलो परेछ।
टुक्क परेछ। सानो सानो बोइल दिएछु। सानो बोइल हालेको छु। गरम छ कि एकछिनमा पानी।
कतिवटा हालेको डल्ले?
एउटा लगाएको छ हौ, रातो पाकेको कि। पिरो हुन्छ नि हौ गरममा। फेरि करेलामा पनि लगाएको छ नि एउटा डल्ले। हो।
लु अब खाना खाउँ है।
हुन्छ।
लु, काकालाई पनि बोलाउँछु अब ल।
हुन्छ, बोलाउनुहोस्।
काकालाई दिइहाल्यो, त्यहाँदेखि हामी खाउँ।
काकालाई दिनुपर्छ, त्यहाँदेखि हामी खानुपर्छ।
लु त त्यसो भने सुरु गरौँ, खाइदिउँ। ए, एउटा मुला त काट्नु भुल्लेछु। ठुलो रहेछ।
त्यतिकै खाइदिउँ न। काकालाई दिएँ हो खाना।
ल।
काकाले दाल मिठो भयो भन्नुभयो।
बाउ ज्यादा पस्केन हौ।
पस्किन।
गरममा पानी ल्याऊ त।
यहीँ छ त, यो पनि यहाँ।
तोरीमा, तोरीको ग्रेभीमा पकाएको।
मसला। अलिअलि डढेछ, ठिकै, यतिकै खाउँ न।
के?
भात अलिअलि डढेछ।
ठिकै छ।
खालको भएछ।
दाल त मलाई त बाक्लै बरु एक एक बेला भए भइहाल्छ कि। ल, सुरु गरौँ ल।
हुन्छ।
Thank you.
खाउँ है।
सुरु गरौँ, सुरु गरौँ।
आज त दाल साह्रो बाक्लो भएछ हौ।
मलाई त्यस्तै मनपर्छ। टक्कै घिउ पनि हाल्दा बस्दैन त्यसलाई।
खानेमा।
ल, सुरु गरौँ ल।
हुन्छ। कसम, दालको मात्रै टेस्ट लिनु
हवस् त साथीहरू, लिएँ है। दामी।
दाल मात्रै खाएको दामी रहेछ।
करेला दामी रहेछ।
भेन्डी कस्तो भएछ?
सबै मिठो भएछ। यो दालमा घिउ हालेपछि दामी हुन्छ। भेन्डी चाहिँ दामी भएछ।
म पनि खाँदैछु।
खाँदैछु।
सलादमा ठिक्कै पिरो भएछ है।
दामी। मिठो भयो बुढी ल।
हुन्छ।
एकदमै टेस्टी, मजा आयो, टन्नै भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.